हे भगवान किन यसरी हेरे मलाई भनिछु। खाना बनाएर लाइट पिठो खुँडेर कोदा पिठो खान्छ, मलाई खान मन लागेन, हात गोडा पत्रा फुत्रुकै मरे। अब मलाई निन लागेको छैन के अरे, नानी केटै हो कुन्नी नानी केटै हो भनेर भने बाले छोरासित भनेर अनि त्यो साउमुनि ओर्लेर नुहाएँ। ती साइलासेर ओल्ला टुप्पा बसेका थिएँ। अनि त्यहाँबाट नुहाएर अनि त्यहाँबाट ओल्ला टुप्पा आउँछु भन्दाखेरि अब तैँले मलाई छुनुहुन्न के अरे, ती साइलासुरले तैँले मलाई छुनुहुन्न के अरे भने के भनेको होला, छुनुहुन्न भन्ने के भनेको होला भनेर आत्माले भनौँ, मलाई लौजा घर भनेर अनि मलाई यता लाए, घर पनि ल्याएर छोडेनन्। सासू मठाडा बसेकी, जेठानी भित्र बाहिर अर्नी, जेठाजुले पराल थुत्नी अरेका, त्यहाँबाट ओर्लेर आएर त्यही भित्ता आडा लाएर उभिएको उभियै भएछु, म त थाहै पाइनँ, उभिएको उभियै भएछु। अनि जेठाजुले भने कि बस कान्छी बस बस भने त्यही थ्याच्च बसेछु। अनि त्यहाँबाट तल खत्रीकी तुलसी बुढी भन्ने थिइन्, खत्रीकी तिनलाई डाकेर ल्याएर अनि सोता लगाएर अनि मेरा चुरा फोरिन् तिनले, मेरा चुरा किन फोर्छौ नि, मेरा चुरा किन फोर्दैछौ नि भनेर मैले भनेछु। भनेर छोड्न पर्ने भएर बा नगराई नगराई भनेछन्। अनि बल्ल थाहा पाएँ मैले, बल्ल गएछन् भन्ने थाहा पाएँ। अनि पछाडि लोटेर भिराडा लोटेर मरेका हुन् भने के भने, अनि त्यसरी लगेका।